सो यदि अब म जेन्युनली अब म बिहान उठेर काम गर्न नसक्ने मान्छे हो भने, but if you still want to make it productive र आफ्नो गोलहरूमा काम गर्छ भने, of course you have to stay over at night and be productive, किनकि राति सुत्न पनि ट्राई गरिरहेछ, बिहान पनि ढिलो उठिरहेछ, होइन? बेडमा गएर अब मोबाइल चलाएर 1 बजीसम्म बस्ने र सुत्ने गर्नुभन्दा त कमसेकम 1 बजीसम्म कामै गऱ्यो प्रोडक्टिभ भयो नि त भन्ने कुरा गरेको कि।
कामै गऱ्यो भने प्रोडक्टिभ त सो it means बिहान छिटो उठ्न सक्ने मान्छे छ भने चाहिँ बरु बिहान छिटो उठेर आफू प्रोडक्टिभ भइदिने।
भइदिने।
तर अब राति अब छिटो सुत्न सक्दैन, बिहान पनि होइन अब छिटो उठ्न सक्दैन भने चाहिँ त्यो राति टाइम वेस्ट गर्नु सट्टा बरु यसै नसुत्ने, उसै नसुत्ने।
नसुत्ने। काम गऱ्यो भने ठिक।
दिमागमा चाहिँ होइन, म 9 ओ क्लकै बेडमा जान्छु भनेर नि हुन्छ नि त। कोही मान्छे मेरो स्लिप यस्तो छ, म त होइन मर्निङ पर्सन हुनुपर्छ भनेर कोही मान्छे जबरजस्ती खोजिरहेको हुन्छ।
जबरजस्ती 5 AM club join गर्न जसले गर्दाखेरि अब सबभन्दा वर्स्ट केस सिनेरियो भनेको त्यही हो, 9 ओ क्लक मेरो बेड टाइम हो भने 9 बजे गयो तर सुत्ने सकेको छटपट्टै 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 मोबाइल चलाए, यता गऱ्यो, उता गऱ्यो, सुत्दा 1 बजे, you wasting that 4 hours भन्नु खोजेको।
सुत्दा एक बज्छ। हो नि। अनि बिहान उठ्नलाई पनि अब बिहान अब 5 बजेको अलार्म राखेको छ, बडी त रेस्टमा छैन, अनि के गर्छ फेरि चेन्ज गर्यो, अलार्म फेरि 8 बजेकै हुन्छ। त्यो भएर न बिहान प्रोडक्टिभ भयो न बेलुका प्रोडक्टिभ भयो नि त, होइन?